नलिनु तपाईँ के को मतलब? तपाईँको चिन्ताको तपाईँको खुसीको कुरा हो, उसको चिन्ताको उसको खुसीको कुरा हो, मेरो चिन्ताको मेरो खुसीको कुरा हो। तपाईँ के मतलब?
के भन्नु खोजेको?
के गर्छ नि
ओहो बहिनी
नमस्ते सर।
नमस्ते, धेरै कुरो पऱ्यो है।
होइन ठिकै छ, केही छैन, अब जाम पनि भयो होला होइन।
ए म त्यहाँ आउँदै थिएँ, त्यहाँ दुई चारजना केटीहरूलाई चाहिँ त्यो सुटिङको लागि कुरा गरेको थिएँ, अनि त्यो केटीहरू पनि आउँदैछन्, अनि बहिनी पनि आइपुगेछ। ठिकै छ, उनीहरूलाई टाइम अलिकति दिएको थिएँ, लेट भयो क्या आउनुलाई।
हजुर
अनि अरू के छ नानीहरूमा?
एकदमै ठिक छ सर। अनि हाम्रो सुटिङ भन्नाले के कस्तो सुटिङ भन्नु?
त्यो म्युजिक भिडियोको लागि हो कि एउटा मोडल चाहिएको थियो, अनि बहिनीलाई यसो देखेँ, चट्ट यसो फेसबुकमा देखेँ, अनि कसरी पत्ता लगाएको त?
हजुर अब पत्ता लागिहाल्छ नि। अब मलाई पनि एकदमै रहर थियो होइन।
मैले देखिरहेको
हजुर गाउँबाट चाहिँ यहाँसम्म आएर चाहिँ मैले चाहिँ एउटा केही आफूसँग भएको कलाहरू देखाउँ भनेर चाहिँ एकदमै इन्ट्रेस्ट थियो, तर पनि तपाईँले गराइदिनुहुन्छ नि त्यसमा।
हो। तिमी ठिक टाइममा आइछौ कि अहिले?
हजुर
ठिक टाइममा ठिक समयमा आएछ, योभन्दा अझै पहिल्यै आउनुपर्ने। अनि सुन, अब कपडाहरू अरू के बोकेको छु छैन?
केही छैन, किन हो सर?
सुटिङमा चाँडै हुन्छ जस्तो होइन, अलि अब यस्तो कपडा त अलि हुँदैन नि यसो, होइन होइन, यो एकदम राम्रो छ क्या अहिले यो गीत छ नि, अलि यो पहिला पहिला त्यो प्रियङ्का कार्की जस्तो नहेर्नु कि, अब प्रियङ्का कार्की पहिला कस्तो थियो, अहिले कस्तो आयो, मेरो राम्रो बजेटमा बनाएको छ, राम्रो छ क्या।
हजुर अनि सर त्यस्तो चाहिँ गर्नु नपर्ने।
अहिलेको एकदम सुपर डुपर हिट हुन्छ यो गीतमा होइन। फेरि भोलि तिमी मालामाल हुन्छ, भोलि त हामीले चिनेनौँ, ए त्यो यस्तो पाङ्दो थियो भन्ने होला होइन।
यस्तो सर अब भन्ने मान्छे धेरै हुन्छन्, गराइदिने मान्छे एउटा पनि हुँदैनन्। त्यसमा चाहिँ अब तपाईँको के छ त्यो चाहिँ मलाई थाहा भएन होइन। हुन त अब
ए यस्तो कि अब हामीले धेरै कलाकार जन्मायौँ होइन, पहिला आउँदाखेरि डाइरेक्टर साहब खुट्टा धोएर हजुर नमस्कार गर्छ, अनि ठुल्ठुलो मान्छे भएपछि अनि ए त्यो मान्छे पनि चिन्दिनँ भन्छन् क्या, त्यस्तो भएको हुन्छ क्या। त्यही कारणले गर्दा यसो यहाँ सुन, अब यस्तो पोखरा चाहिँ जानुपर्छ यसो अरू जस्तो त
त्यस्तो छैन, म भर्खर गाउँबाट आएको मान्छे हो होइन। मलाई पनि एकदम इच्छा छ।
यहाँ के भइरहेछ? यहाँ कसरी आइपुग्यो
हजुर
यो मान्छे? कसरी आइपुग्यो नि?
को को मान्छे
म चिन्दिनँ।
यो त मेरो गर्लफ्रेन्ड हो नि त।
को गर्लफ्रेन्ड? लाज लाग्दैन जे पाइ त्यही बोल्नु?
होइन, ए कुरो के हो?
कस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड के कुरा गरे?
तपाईँ चाहिँ खास को हो?
म को म भन्नु यहाँको कुरो केही भए थाहा छैन भाइलाई।
के कुरा भयो?
यहाँ स्त्रीले एकचोटि सरी
मैले त भर्खर आउँदैछु, मलाई थाहा भएन नि फेरि।
म्युजिक भिडियो बनाउनु लगाएको होइन, अनि म्युजिक भिडियोलाई चाहिँ मैले त्यो उहाँ फेसबुकमा पठाएको थिएँ, उहाँ चाहिँ थाहा पाएर आउनु भएको छ कि
अनि त्यो तपाईँ केटीहरूलाई चाहिँ बोलाउने होइन, चाहिँ त्यो चाहिने नचाहिने मान्छेलाई चाहिँ त्यो दिमागबाट होइन हुन्छ नि, एकपल्ट भनौँ न नजिक बनाउने हिसाबले तपाईँले चाहिँ फकाइ फुक्लाइ गर्नु, त्यस्तो काम गरेर हुन्छ त? त्यो मेरो गर्लफ्रेन्ड हो, हामीसँग सल्लाह दिनु पर्यो।
तर लाज लाग्दैन? कसरी गर्लफ्रेन्ड रे? एउटा केटालाई एउटा केटी मान्छे बसेको ठाउँमा गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो कता बोल्नु लाज लाग्दैन?
मेरो गर्लफ्रेन्ड हो नि त,
तिमी को म चिन्दैन,
होइन। यहाँ कुरो के भइरहेको छ?
म आफै चिन्दैन उहाँलाई, अनि कस्तो गर्लफ्रेन्ड र सर्लफ्रेन्ड कुरा गर्ने? एउटा केटी मान्छे नहुने
मेरो गर्लफ्रेन्ड उसले चिन्दैन भनेको
झ्याम्मी हान्नु नि थाहा हुन्छ नि अहिले।
के कुरो गरे?
खै के कुरा गरे हो? जस्तो अनुहार त्यस्तै
तपाईँले केटीहरूलाई
हेर हेर हेर, तिमी यस्तो मान्छेको यस्तो यस्तो मान्छे त्यहाँ पनि हुँदैन है तिमीले भन्दैछ।
उयो मैले त्यहाँ हो र उहाँलाई मैले चिन्दैन नि,
अनि कसरी आयो?
उसलाई त पटाउनुको लागि गरे जस्तो लाग्यो तपाईँले।
के गर्नु मैले? उसलाई थाहा भएर रिस उठ्यो होला नि।
त्यो पटाउनको लागि चाहिँ अनेक भन्ने म्युजिक भिडियो म चाहिँ हिरोनी बनाइदिन्छु होइन, मोडल बनाइदिन्छु भनेर चाहिँ तपाईँले एउटा मान्छेलाई
हेर भाइ, म तिमीले मलाई चिनेन भाइ, म फिल्म इन्डस्ट्रीमा आएको डाइरेक्टर हो होइन, अहिले आइरहेको नयाँ जमानाको डाइरेक्टर हो है। म यस्ता यस्ता केटीले कति घुमाउँछु, कति खेलाउँछु, कति उ गराउँछु, खेलाउँछु होइन।
तपाईँ यस्तो चाहिँ लोभ देखाएर चाहिँ नजिक बनाउनुहुन्छ क्या? त्यो मेरो गर्लफ्रेन्ड हो भने थाहा पाउनु पऱ्यो नि त।
कस्तो के लोभ ए मिटी
तपाईँलाई पनि एक झापड हान्छ है, बढी कुरा नगर्ने। तपाईँ को म चिन्दैन। तपाईँ बारम्बार एउटा कुरा 10 चोटि दोहोऱ्याउनु नपरोस्।
होइन भाइ, तिमी डिस्टर्ब नगर यहाँ।
तपाईँ मेरो गर्लफ्रेन्डलाई चाहिँ किन बोलाउनु भयो त?
होइन तिमी होइन आफै आयो, बुझ्नु, मेरो च्यानलमा भ्युज देखेर आफै आयो, थाहा छैन।
कसरी आयो? तपाईँले किन बोलाउनु भयो उहाँलाई? यो त मेरो गर्लफ्रेन्ड हो नि त खासमा।
अनि गर्लफ्रेन्ड हो तिम्रो बाबा, के हो कुरा यार?
त्यो कसरी आयो भन्ने कुरा भयो क्या मैले।
जस्तो अनुहार त्यस्तै व्यवहार देखाउँछ कि एक झापड हान्छु नि थाहा हुन्छ नि। अर्का जे पनि कुरा गर्नु लाज लाग्दैन?
तिमी मलाई मेरो सुन एकछिन,
के गर्लफ्रेन्ड रे?
मेरो गर्लफ्रेन्ड हो नि त होइन।
सुन, मेरो
हानिदिउँ जे पेटी आऊ।
मेरो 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 सुन, त्यो बाहिर मान्छे हेरेर आउँछ, इज्जत जान्छ, तिमीहरू फेरि झगडा गर्ने ठाउँ होइन, तिमीहरू झगडा नआऊ यो,
इज्जतको कुरा होइन कि सर, यस्तो होइन नि त नि, जे पेटी बोलिदिने।
तिमीहरू झगडा गर्ने बाहिर गएर झगडा भाइ।
तपाईँ चाहिँ यस्तो गरेर यो केटीहरूलाई चाहिँ पेसै हो क्या तपाईँको चाहिँ?
के भन्छ भाइ पेसा कस्तो तिमीले अहिलेसम्म फिल्म हेरेको होइन?
सुझो नबुझ, त्यस्तै त सुझो नबुझ, त्यो हुन्छ नि
मलाई त थाहा छैन, तपाईँ अर्का गर्लफ्रेन्ड ल्याउने, तपाईँले जे मन लाग्छ त्यही गर्नु मिल्छ यहाँ?
अहिले सुन, तिमी सुन, तिमीले अहिलेसम्म म्युजिक भिडियो हेरेको छैन भाइ?
त्यस्तो गर्नु मिल्छ? यो त मेरो गर्लफ्रेन्ड हो,
भनेको हेरेको छैन भन।
मान्छे पागल जस्तो छ अनि के हेर्छ
तपाईँले नजिक बनाउनु खोजिरहनु भएको रहेछ क्या, मैले अहिले बुझेँ।
होइन, म आफै
तपाईँले भन्नु खोजेको के हो त भन्नु?
म तिमीले भन्नु खोजेको कुरो के भन्नु त?
दुनियाँ केटीलाई चाहिँ यहाँ तपाईँले यहाँ बोलाएर चाहिँ प्रयोग गर्नु खोजेको
तपाईँलाई के को रिस लाग्यो? उसले ल्याउ नल्याउ तपाईँको के को मतलब? तपाईँको चिन्ताको तपाईँको खुसीको कुरा हो, उसको चिन्ताको उसको खुसीको कुरा हो, मेरो चिन्ताको मेरो खुसीको कुरा हो, तपाईँको के मतलब?
तपाईँले त्यस्तो मिल्छ?
यहाँ काम भइरहेको छ है, हल्ला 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 गर्ने होइन भाइ है, हल्ला गर्ने हेर, हल्ला गर्ने होइन, सुन, हल्ला गर्ने होइन है।
मलाई यो मान्छे देखेर मलाई हाँस पनि उठ्यो, तर हाँस उठ्यो तर रिस उठेर एकदम टेम्पर हाई भयो क्या, हान्नु जस्तो लाग्यो।
त्यही त भाइ, के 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 काम लाग्यो तिमीले के गर्छौ?
तपाईँ हेर्नु है, विचार गर्नु फेरि, नत्र मैले फेरि तपाईँलाई हातपात गर्नु पर्छ फेरि। के भन्नु खोजेको?
के गर्छ यिनीहरूले?
के भन्नु खोजेको? कहाँ केटीलाई गर्लफ्रेन्डलाई ल्याएर तपाईँ यहाँ
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
एउटा केटीको लागि यस्तो झगडा गर्ने तपाईँ हुन्छ?
तिमी के को लागि?
कस्तो पागल मान्छे रहेछ।
होइन, तिमी के को लागि आएको त?
मेरो गर्लफ्रेन्ड ल्याएर बोलाऊ होइन, मेरो गर्लफ्रेन्डलाई मेरो तपाईँ यहाँ,
मेरो यार बेइज्जत गर्ने मान्छेलाई, यत्रो डाइरेक्टर जस्तो मान्छेलाई हात हाल्नु भाइ।
अर्कोलाई हात नलगाऊ होइन, फेरि मैले तिमीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ कि।
सुन न, यस्तो
तपाईँ मेरो गर्लफ्रेन्डलाई बोलाएपछि मलाई रिस उठ्दैन।
खोइ तँ को हो म चिन्दिनँ।
यार
एक थप्पड हान्छु थाहा हुन्छ नि। अन्त लिपस्टिक राम्रो लाग्दैन।
मलाई यार के
यता राति एउटा लिपस्टिक पाउडर लगाएको चाहिँ सबै गर्लफ्रेन्डै हुन्छ तेरो?
अनि
उसले बिर्सिएछ क्या अहिले, हिजोको दिनमा सँगै हिँडेको गर्लफ्रेन्ड हो क्या, यहाँ खोजिरहेको थिएँ क्या
के बिर्स्यो? मैले के खानु के
तिमीहरू
मैले, धेरै
लगाएको छ?
सँगै हिँड्यो भने तिमीहरू सँगै हिँड्ने, सँगै खाए, सँगै उठे बस्यो भने मेरो अफिस आयो तिमीहरू होइन,
दिनदेखि खोजिरहेको थिएँ क्या म, उसलाई धेरै दिनदेखि खोजिरहेको थिएँ क्या म।
जे भयो भने होइन, जे भयो भने म
तिमीहरू मेरो
आज मैले यहाँ फेला पारेँ,
कुन तरिकाले कुरा गरेको छु के गरिरहेको छु भन्दाखेरि त्यो सोध्दा हुन्छ नि त।
त्यही त त्यही त त्यही त।
एक्कासी त्यस्तो बुझिने हौ।
आजसम्म खोज्दै हिँडेको छु मैले, आजै मैले यहाँ फेला पारेँ क्या।
हेर, तिमीले यो प्रोजेक्ट काम गर्नु पर्छ छैन भन न भाइ है भाइ होइन,
ए सरी, मैले अब हाँस उठिसकेँ होइन, यस्तो कुरा नगर्नुहोस् होइन। म गाउँबाट आएको मान्छे हो, मलाई फिल्म क्षेत्रमा हिँड्नु एकदमै रहर छ होइन।
त्यही भएर तिमीले मलाई भित्र आएको मान्छे भने यस्तो यस्तो पावर तिमीले उठाएर भन।
ए सुन्नु, म मरेर गए पनि म सुन्नुहोस् न दाइ, सर सुन्नु न के, मलाई चाहिँ म मरेर गए पनि बाँच्नेहरूले एउटा तस्बिर हेर्नु भन्ने चाहिँ मेरो एउटा त्यस्तो त्यस्तो उयो नगर्नु न होइन।
तिमीले उठा यस्तो कुद्नु पर्ने, यस्तो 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 कुद्नु पर्ने, यस्तो
अब ऊ अबुझ छ भने आफू पनि अबुझ हुनु भएन होइन। अब ठिकै छ, केही छैन।
तपाईँले अनि त्यो यो गर्नु भएन नि, यस्तो यस्तो केटीलाई चाहिँ बोलाउनु भएन नि तपाईँले।
कस्तो? अनि कस्तो बोलाउनु त भाइ? के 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 केटालाई बोलाउनु त?
केटीलाई नबोलाइ के केटालाई बोलाउनु त? केटीले सुन्छ भने अब केटा होइन त।
तपाईँ एकान्त ठाउँ एक्लै बोलाउने यस्तो ठाउँमा
यो अफिस हो मेरो, कस्तो भने भाइ?
खै
कहिले कोही छैन त। तपाईँ एक्लै बोलाउने कारण के हो? तपाईँको उद्देश्य के हो?
अनि
यो त सरसल्लाह हो, सरसल्लाह। अब सरसल्लाहमा के पब्लिकमा हुन्छ?
त्यस्तो सबै ठाउँमा सरसल्लाह हुन्छ हुन्छ नि, दुई चारजना हिरो हेरोइन आउँछ
मिटिङ मिटिङ चप्पल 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 चप्पल
हानिदिउँ चप्पल हानिदिउँ।
बोलाउँछ उसलाई के प्र्याङ्क हो थियो होइन, हामी दुईजनाको प्लानिङ थियो,
मान्छे के कुरा गरिरहेछ के? सर
अब दुईजना
हामी प्लानिङ थियो क्या,
तपाईँले सर सर नभनिकन म तपाईँलाई रेस्पेक्ट पनि गर्दिनँ होइन।
हामी दुईजनाको प्लानिङ थियो।
है माइन्ड गर्नु, यो विषय माइन्ड गर्नु ल।
ए हो कि डाइरेक्टरको घर नपर्नु भन्थ्यो, हो नै रहेछ। जानु तपाईँ काम छैन। मान्छे के कामले आएको हुन्छ, के सोच गरिरहेको हुन्छ, यस्तो चप्पल जुत्ताले हानिदिन्छ नि थाहा हुन्छ।
माइन्ड गर्नु चप्पल त अघि पहिला हाल्नु सकेन।
जानु जा पागल मान्छे